नेकपा मसालले प्रतिनिधि सभाको निर्वाचनपछि नेपालका कम्युनिस्टहरूको भूमिकाबारे गम्भीर प्रश्न उठेको जनाएको छ। हालै सम्पन्न केन्द्रीय समितिको पूर्ण बैठकबारे जानकारी दिन आइतबार बुटवलमा आयोजित पत्रकार सम्मेलनमा नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंहले कम्युनिस्ट नेताहरूको आचरणका कारण जनतामा निराश र असन्तोष पैदा भएको निर्वाचनबाट पुष्टि भएकाले नेपालका कम्युनिस्टहरूको भूमिकाबारे गम्भीर प्रश्न उठेको बताउनु भएको हो। कम्युनिस्टहरूले सही राजनीतिक दर्शनअनुसार काम गर्न नसकेकाले कम्युनिस्टहरूको मूलधार भनिनेहरूको पतन भएको उहाँको भनाइ छ। उहाँले अहिले नेपालमा आफूलाई मूलधार भनिनेहरू वास्तविक कम्युनिस्ट नभएको समेत तर्क गर्नुभयो। त्यस्तै महामन्त्री सिंहले राजनीतिमा उमेरले कुनै अर्थ नराख्ने समेत बताउनुभयो। उमेरभन्दा पनि सही दृष्टिकोण महत्त्वपूर्ण हुने उहाँको भनाइ छ।
खास गरी कम्युनिस्टहरूको भूमिकाबारे पनि गम्भीरतापूर्वक प्रश्न उठाएको छ। हामीलाई के लागेको छ भने आज देशमा जुन स्थिति उत्पन्न भयो त्यसका लागि कम्युनिस्टहरू धेरै नै जिम्मेवार छन्। कम्युनिस्टहरूले सही राजनीति लाइन अनुसार सबै आफ्नो सिद्धान्त अनुसार काम गर्न नसकेको हुनाले देशमा जनता र निराशा पैदा भयो, असन्तोष पैदा भयो, लोकप्रियतावादी विचार पैदा भयो। तर नेपालका कम्युनिस्टहरू जसले आफूलाई कम्युनिस्टको मूलधार भन्छन्, उनीहरू त्यस प्रकारको कम्युनिस्टको चरित्रबाट उनीहरूको पतन भएको छ। तपाईँ देखिराख्नुहुन्छ कैयौँ कम्युनिस्ट पार्टीहरू सरकारमा जान्छन्, भ्रष्टाचार गर्छन्, ठुलो पैमानामा उनको राजनीतिक चरित्रको पतन हुन्छ। त्यसका हामीले बारम्बार यो कुरा स्पष्ट गरिआएका छौँ। जसले हामी आफूलाई कम्युनिस्टको मूलधार भन्ने गरेका छन्, उनीहरू कम्युनिस्ट होइनन्, कम्युनिस्टबाट विचलन भएका तत्त्वहरू भनेर हामीले बारम्बार भन्नुभएका छौँ। त्यस कारण अहिले पनि हामीले त्यही कुरामा जोड दिन्छौँ। सबै कम्युनिस्टहरूले कम्युनिस्ट जस्तो बन्नुपर्छ। कम्युनिस्ट जस्तो बन्नुको लागि कम्युनिस्टहरूको जो दर्शन हो, सिद्धान्त हो, नीति हो, त्यस साह्रो उनीहरूले आचरण गर्नुपर्छ। त्यो कम्युनिस्ट भएर भ्रष्ट हुन्छ, खालि पैसा कमाउनुमा मात्र लाग्छ, भ्रष्टाचार गर्ने लाग्छ भने त्यसलाई कम्युनिस्ट भन्नु हुँदैन। आज नेपाल बिग्रेको पनि, नेपालमा यस्तो यसरी साम्राज्यवादले बढी प्रभाव जमाएको पनि त्यसको कारण के हो भने कम्युनिस्टहरू कम्युनिस्ट जस्तो भएनन् र उनको धेरै विचलन भयो।
उहाँले युवा नेताका रूपमा परिचित रासपाका सभापति रवि लामिछानेले गृहमन्त्री हुँदा अरबौंको घोटाला गरेको आरोप समेत लगाउनुभयो।
अहिले चाहिँ कथित स्वतन्त्र पार्टीका नेतालाई सभापतिलाई लिन सक्छौँ, उनीहरू जवान छन्, तर उनले अरबौँ रुपियाँको घोटाला गरेका छन्। उनीहरू जब गृहमन्त्री भए राष्ट्रिय परिचय पत्रमा ठुलो मात्रामा भ्रष्टाचार गरे। त्यसै गरेर कर्मचारीहरू भ्रष्टाचार जो गर्छन्, उमेरकै मान्छेहरू छन्, युवकहरू नै छन्। प्रश्न उमेरको होइन, प्रश्न कसमाथि कसले सही दृष्टिकोणले काम गर्न सक्छ सक्दैन, उनको दृष्टिकोण छ कि छैन त्यो प्रश्न हो। यदि सही दृष्टिकोणले काम गर्दैन भने जवान मान्छेलाई पनि सजाय हुन्छ। अपराधी जगतमा हेर्नुहोस्, यो त हेर्दैन कि कति वर्षको उमेर भयो, त्यो त हेर्दैन। यदि 20 वर्षको मान्छेले पनि अपराध गर्छ भने त्यसलाई सजाय हुन्छ। यो अनावश्यक र गलत प्रश्न हो, साम्राज्यवादले फैलाएको प्रश्न हो।
त्यस्तै नेकपा मसालले भदौ 23 र 24 गते भएको युवाहरूको आन्दोलन जायज मागका लागि भए पनि स्पष्ट नेतृत्व हुन नसक्दा अवसरवादीहरूले त्यसलाई गलत रूपमा प्रयोग गरेको जनाएको छ। मसालले वर्तमान राजनीतिक अवस्थालाई गम्भीर चुनौतीका रूपमा प्रस्तुत गर्दै राष्ट्रिय स्वाधीनता, पारदर्शिता र जनताको हित अनुसार राजनीतिक सञ्चालन गर्नुपर्ने आवश्यकता औँलाएको छ भने हिंसात्मक घटनाको निष्पक्ष छानबिन, दोषीमाथि कारबाही र बाह्य प्रभावबाट मुक्त राष्ट्रिय नीति अवलम्बन गर्न सबै पक्षलाई एकताबद्ध हुनुपर्नेमा जोड दिएको छ।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।